39.3 बलमा 286 रन बनाउनु भएको थियो 3 विकेट गुमाएर न्युजिल्यान्डले र 7 विकेटले खेल जित हात पार्नुभयो। रोहित शर्मा दुई म्याचदेखि खासै त्यति राम्रो स्कोर गर्न सकिरहेको छैन। आज 38 बलमा 24 रन, जसमा चारवटा चौका छ र स्ट्राइक रेटको कुरा गर्नुपर्ने 63को स्ट्राइक रेटले ब्याटिङ गर्नुभएको छ रोहित शर्मा। र शुभमन गिल टी20 वर्ल्ड कप 2026को स्क्वाडबाट जुन दिनदेखि उहाँको नाउँ आएको छैन टी20 स्क्वाडमा, त्यो दिनदेखि शुभमन गिल र ओडिआई क्रिकेटमा ब्याक टु ब्याक दुई फिफ्टी प्रहार गर्नुभयो। र 2025मा शुभमन गिलको एक फिफ्टी पनि रहेको थिएन, तर यो 2026मा शुभमन गिलले